दर्शकबिन नमस्कार।
ब्राजिलको साओ पाउलो विमानस्थलको ट्रान्जिटमा 176 नेपाली अलपत्र। राष्ट्रपति पौडेल पाल्पामा मुकुल ढकाललाई साधारण सदस्यबाट पनि हटाउने रासोपाको निर्णय। हङकङ उड्नै लागेको निगमको न्यारोबडी फेरि ग्राउन्डेड। फेरि घटायो अस्ट्रेलियाली विद्यार्थीको कोटा। ओमानका विदेश मन्त्री स्वदेश प्रस्थान। नयाँ विमानस्थल चलाउन अन्तर्राष्ट्रिय वायुसेवा प्रतिनिधिसँग पर्यटन मन्त्रीको छलफल। भदौ 16 गतेलाई सर्यो कंग्रेस केन्द्रीय समितिको बैठक। राष्ट्रिय भेलाका लागि रासोपाले बनायो 14 उपसमिति। धरानमा 14 वर्षीय बालिकाको खुकुरी प्रहार गरी हत्या। मुस्ताङको बोक्सी खोलामा पुनः हिम पहिरो, स्थानीयलाई सुरक्षित स्थानमा सारिँदै। र अन्तमा बाढीका कारण धादिङ बेसीबाट उत्तरी क्षेत्रको सम्पर्क विच्छेद। दर्शकवृन्द, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? देश बाहिर हुनुहुन्छ भने देशको नाम वा देशभित्र हुनुहुन्छ भने आफ्नो जिल्ला वा ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब समाचार विस्तारमा।
ब्राजिलको साओ पाउलो विमानस्थलको ट्रान्जिटमा 176 जना नेपाली अलपत्र परेको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। उनीहरूलाई आवश्यकता अनुसार मानवीय सहायता पुर्याउन आफूहरू तयारी अवस्थामा रहेको नेपाली दूतावासले मंगलबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। दक्षिण अमेरिकाका ब्राजिल लगायतका मुलुक हुँदै अवैध रूपमा संयुक्त राज्य अमेरिका प्रवेश गर्ने उद्देश्यले विभिन्न स्थानबाट दक्षिण अमेरिकी मुलुकहरूमा आउने प्रवृत्ति बढ्दो रहेको भन्दै दूतावासले भनेको छ। संगठित रूपमा सञ्चालित मानव तस्करहरूको प्रलोभन र उक्साहटमा परी नेपालबाट समेत युवाहरू यस क्षेत्रमा आउने गरेको जानकारी बेला बेलामा हुने गरेको छ। कैयौंले अकल्पनीय पीड़ा बेहोर्नुका साथै ठूलो धनराशि खर्च गर्नुपर्ने परिस्थितिमा फस्न पुगेको पाइएको छ। यस्तो पृष्ठभूमिमा ब्राजिल सरकारले तत्काल लागू हुने गरी नेपाल लगायत केही देशका राहदानी वाहकहरूलाई प्रवेशाज्ञा लिएको भएमा मात्र ब्राजिल प्रवेशको अनुमति दिने नियम ल्याएको दूतावासले जनाएको छ। अब उपरान्त नेपाली आगन्तुकले ब्राजिल भएर सिधै गन्तव्य मुलुकतर्फ उड्न पाउने र त्यसरी नगएमा सोही विमान मार्फत फिर्ता पठाइने तर विमानस्थलमा शरणार्थीको मान्यता नदिइने जनाइएको छ, विज्ञप्तिमा भनिएको छ। दूतावासले मानव तस्करको सञ्जाल प्रयोग गरी गरिने यस प्रकारको यात्रा अवैध, जोखिमपूर्ण र अनिश्चित हुने भन्दै जायज कारण भएमा सो पुष्टि गर्ने कागजात र प्रवेशाज्ञा लिएर मात्र ब्राजिल वा ब्राजिल हुँदै अन्य मुलुकको भ्रमणमा निस्कन सम्बन्धित सबैमा अनुरोध गरेको छ।
राष्ट्रपति रामचन्द्र पौडेल पाल्पा पुगेका छन्। रनौजीश्वरी भगवती रथ जात्रा अवलोकन गर्न मंगलबार राष्ट्रपति पौडेल पाल्पा गएका हुन्। जात्रा अवलोकनका लागि संस्कृति तथा पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे, रक्षा मन्त्री मानवीर राई पनि पाल्पा पुगेका छन्। पाल्पामा राष्ट्रपति र मन्त्रीहरूलाई लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आश्रय लगायतले स्वागत गरेका छन्। तानसेन स्थित ऐतिहासिक रनौजेश्वरी भगवती मन्दिरमा हरेक वर्ष भगवती रथ यात्रा हुने गर्छ। लुम्बिनी सरकारले पाल्पामा मंगलबार सार्वजनिक बिदा दिएको छ। नेपालले अंग्रेजलाई युद्धमा पराजित गरी विजय हासिल गरेको खुसियालीमा हरेक वर्ष कृष्ण जन्माष्टमीको दोस्रो दिन यहाँ धुमधामका साथ विजय उत्सव स्वरूप रनौजीश्वरी भगवतीको रथ यात्रा निकाल्ने प्रचलन रहँदै आएको छ। कर्नेल उजिर सिंह थापाले विक्रम सम्वत 1876मा निर्माण गरेको रथलाई नै हालसम्म विजय जात्राको रूपमा मनाइँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले डाक्टर मुकुल ढकाललाई पार्टीको साधारण सदस्यबाट पनि हटाउने निर्णय गरेको छ। केन्द्रीय कार्यालय चमतीमा मंगलबार बिहान बसेको केन्द्रीय समिति बैठकले ढकाललाई साधारण सदस्यबाट पनि हटाउने निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। यसअघि रासोपाले ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट निलम्बन गरी यो निर्णयमा चित्त नबुझे 35 दिनभित्र पुनरावलोकन गर्न भनेको थियो। साथै रासोपाले दुई पटकसम्म ढकाललाई स्पष्टीकरण सोधेको थियो। ढकालले पनि सभापति रवि लामिछानेमाथि विभिन्न आरोप लगाउँदै स्पष्टीकरण पत्र बुझाएका थिए। जिल्ला जिल्ला घुमेर नेता कार्यकर्ताका सुझावमा आधारित रही ढकालले पार्टीमा प्रतिवेदन पेश गरेका थिए। त्यसपछि ढकालमाथि रासोपाले स्पष्टीकरण र कारबाही प्रक्रिया सुरु गरेको थियो।
ओमनका विदेश मन्त्री Sayyid Badr bin Hamad bin Hamood Al Busaidi नेपालको दुई दिने औपचारिक भ्रमण सम्पन्न गरी आज स्वदेश प्रस्थान गरेका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव सेवा लम्सालले विदाई गरिन्। उनी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको निमन्त्रणमा यही भदौ 10 र 11 गते नेपाल भ्रमणका क्रममा सोमबार काठमाडौँ आएका थिए।
भ्रमणका दौरान विदेश मन्त्री अल्बुसैदीले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गरेका थिए। त्यस्तै परराष्ट्र मन्त्री डाक्टर राणा र विदेश मन्त्री अल्बुसैदी बीच आज द्विपक्षीय भेटवार्ता भएको छ। उनीहरूबीच नेपाल र ओमनको द्विपक्षीय हित सम्बन्ध विस्तार र साझा चासोका विविध विषयमा कुराकानी भएको मन्त्रालयले जनाएको छ। त्यसै वार्तामा हवाई कनेक्टिभिटी, श्रम सम्बन्धी विषयहरू, लगानी, पर्यटन, कूटनैतिक आदान प्रदान एवं आवश्यक सबै प्रकारका सहयोग र समन्वयका विषयमा छलफल भएको थियो।
154 यात्रु राखेर हङकङ उड्नै लागेको नेपाल वायु सेवा निगमको न्यारोबडी मंगलबार पुनः ग्राउन्डेड भएको छ। शनिबार राति 12 बजे ग्राउन्डेड भएको सगरमाथा नेपाली नाम भएको न्यारोबडी अल्फा किलो विस्कीलाई मंगलबार बिहान टर्किस एयरलाइन्सबाट झिकाइएको स्पेस पार्ट्स राखेर मर्मत गरिएको हो। 3 दिनपछि उडानमा फर्काइएको न्यारोबडी 154 यात्रु हङकङ जाँदै थिए भने उताबाट 42 जना यात्रु काठमाडौँ फर्किने तालिका थियो। निगमका एक पाइलटका अनुसार हङकङ जान तयार भएको जहाजको भर्याङमा गाडीले ठोकिदिएको हो भने यसको हाइड्रोलिकमा समस्या देखिएपछि निगमका इन्जिनियरहरूले मर्मत गरेका थिए। तर उनीहरूले जहाज उत्पादकले तोकेको मापदण्ड अनुसार मर्मत नगरेको उजुरी परेपछि प्राधिकरणबाट जाँचमा आएका उडान निरीक्षकले मर्मत गरिएको कागजात हेर्दा नियम उल्लङ्घन गरेको भेट्टाएपछि उक्त जहाजलाई ग्राउन्डेड गरिएको हो। न्यारोबडीको हाइड्रोलिक सम्बन्धी सिल मर्मत गर्दा अनअथोराइज ग्लु सिट टाँसेको उजुरी परेका आधारमा प्राधिकरणबाट निरीक्षकहरू जाँचमा गएका थिए। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले भने जहाज उत्पादकको मापदण्ड बाहिर कुनै पनि स्पेयर पार्ट्स वा अरू सहायक सामग्री मर्मत गर्न पाइँदैन। हामीले सबै कागजात झिकाएका छौं। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार निगमसँग अर्को जगेडा जहाज नभएका कारण हङकङ जाने 154 यात्रुलाई विमानस्थलभित्र रहेको राडिसन होटलको लाउन्जमा राखिएको छ। ती यात्रुलाई निगमले अर्को एकमात्र उडानमा रहेको न्यारोबडीबाट उडाउने वा होटलमा राख्ने बारे विमानस्थल स्थित यात्रु सेवा विभाग प्रमुख रिना लाईलाई फोन सम्पर्क गर्दा उनले फोन उठाइनन्। निगमका प्राविधिक प्रवक्ता दिवेन्द्र पुनले जहाज बिग्रिएको सिल अमेरिकाबाट झिकाइएकाले बुधबार मर्मत गरेर जहाज उडानमा ल्याइने बताए। निगमसम्म दुईवटा न्यारो बडी र दुईवटा वाइड बडी विमान छन्। एउटा वाइड बडी विस्तृत मर्मतका लागि 2 महिनादेखि इटालीमा अलपत्र परेको छ। अर्को बुधबार मर्मतका लागि पठाइँदैछ। यता आन्तरिक उडानमा दुईवटा ट्युनेटर मध्ये एउटा मात्र उडानमा थियो, त्यो पनि नेपालगञ्जमा बिग्रिएर अलपत्र परेको छ। अस्ट्रेलियाले विदेशी विद्यार्थीको संख्यामा पुनः कटौती गरेको छ। नयाँ निर्णय अनुसार सन् 2025मा अस्ट्रेलियाले 2,70,000 विदेशी विद्यार्थीलाई मात्रै अध्ययन भिसा दिनेछ। बेलायत र क्यानाडाले जस्तै आप्रवासी विद्यार्थी नियन्त्रणको नीति लिएको अस्ट्रेलियाले विदेशबाट आउने विद्यार्थीको संख्या न्यूनीकरण गर्ने निर्णय यसअघि पनि गरेको थियो। शिक्षा मन्त्री जेसन क्लेयरले मंगलबारको पत्रकार सम्मेलनमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि तोकिएको सीमाबारे बताए। शिक्षा मन्त्री क्लेयरले सरकारले तय गरेको नयाँ सीमाबारे विश्वविद्यालयहरूलाई सूचना दिने पनि बताएका छन्। उनका अनुसार नयाँ सीमा अनुसार अन्तर्राष्ट्रिय विद्यार्थीहरूको संख्या विश्वविद्यालयका लागि 1,75,000 व्यवहारिक र सिपमा आधारित पाठ्यक्रमका लागि 95,000सम्म सीमित गरिनेछ। कोरोना महामारीपछि अस्ट्रेलियाले लचिलो नीति लिएसँगै अन्तर्राष्ट्रिय विद्यार्थीको संख्यामा उल्लेख्य वृद्धि भएको थियो। त्यसलाई न्यूनीकरण गर्न अस्ट्रेलियाले नयाँ आप्रवासन नीति सार्वजनिक गर्दै विदेशी विद्यार्थीलाई कडाई गर्दै आएको छ। शिक्षा मन्त्री क्लेयरका अनुसार अस्ट्रेलियाका सरकारी विश्वविद्यालयमा हालसम्म महामारीभन्दा अघिल्लो तुलनामा लगभग 10% बढी अन्तर्राष्ट्रिय विद्यार्थीहरू छन्। निजी व्यावसायिक र प्रशिक्षण संस्थामा भने उनीहरूको संख्या 50% भन्दा बढी छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पोखरा र भैरवा विमानस्थल सञ्चालनमा ल्याउने सन्दर्भमा अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीका प्रतिनिधिसँग छलफल गरेका छन्। मंगलबार पर्यटन मन्त्री पाण्डेले अन्तर्राष्ट्रिय वायुसेवा सञ्चालकका प्रतिनिधिसँग छलफल गर्दै यी विमानस्थल चलाउन सरकारले विभिन्न प्याकेज ल्याएको बताए। पोखरा र भैरवा विमानस्थल पूर्ण क्षमतामा चलाउन खोजिएको भन्दै उनले देशको जटिलता बुझेर सरकारले यस्तो निर्णय गरेको बताएका छन्। मन्त्री पाण्डेले दुईवटै विमानस्थल सञ्चालन गर्न नीतिगत, व्यावसायिक र सुरक्षाका क्षेत्रमा निरन्तर छलफल गर्न सरकार तत्पर रहेको बताएका छन्। उनले पोखरा पर्यटकीय राजधानी भएको उल्लेख गर्दै चीन, भारत लगायतका देशबाट पोखरा र भैरवामा पर्यटक भित्राउन सकेको अवस्थामा राज्यले लाखौं राजस्व संकलन गर्न सक्ने बताए। सरकारले ल्याएको प्याकेज केही समयपछि के होला भन्ने विषयमा चिन्ता नलिन समेत अन्तर्राष्ट्रिय वायु सेवाका प्रतिनिधिसँग आग्रह गरे। मन्त्री पाण्डेले रूटका विषयमा सरकार चीन र भारतसँग कूटनैतिक छलफलमा रहेको बताएका छन्। छलफलमा जजिरा, सिंगापुर एयरलाइन्स लगायत दर्जनभन्दा बढी वायुसेवा सञ्चालकका प्रतिनिधि उपस्थित रहेका थिए।
नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक सार्ने निर्णय भएको छ। बुधबार अपराह्न 3 बजेका लागि तय भएको बैठक भदौ 16 गते आइतबार दिउँसो 2 बजी बस्ने गरी निर्धारण गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। महामन्त्रीद्वय गगन थापाले पेश गरेको सांगठनिक र विश्वप्रकाश शर्माले पेश गरेको समसामयिक राजनीतिक प्रस्तावका कतिपय विषयमा सहमति जुटाउनु पर्ने देखिएकोले बैठक सारिएको नेताहरूको भनाइ छ। बुढा नीलकण्ठमा मंगलबार पनि सभापति शेरबहादुर देउवा, उपसभापतिहरू र महामन्त्रीहरूबीच प्रस्तावका कतिपय विषयमा केन्द्रित रहेर छलफल गरेका थिए। गत फागुनमा महासमिति बैठकमा पेश गरेको प्रस्ताव केन्द्रीय समितिबाट अनुमोदन गर्ने भनिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय भेला तयारीका लागि 14वटा उपसमिति गठन गरेको छ। केन्द्रीय समितिको मंगलबार बिहान बसेको बैठकले 1 र 2 असोजमा काठमाडौँमा हुने पहिलो राष्ट्रिय भेलाको व्यवस्थापनका लागि उपसमिति बनाएको हो। प्रतिनिधि रजिस्ट्रेसन व्यवस्थापन, स्रोत व्यवस्थापन, यातायात तथा आवास सुरक्षा तथा कानून, स्वयंसेवक व्यवस्थापन, अडियो भिजुअल व्यवस्थापन, क्याटरिङ व्यवस्थापन, स्वास्थ्य क्लिनिक व्यवस्थापन उपसमिति गठन गरेको छ। थप समितिहरूमा बुथ व्यवस्थापन, सांस्कृतिक कार्यक्रम तयारी, मिडिया संयोजन, दस्तावेज सम्बन्धी IT व्यवस्थापन र राष्ट्रिय भेला ब्रान्डिङ उपसमिति बनाएको छ। राष्ट्रिय महाधिवेशनपछि रासोपाको शक्तिशाली पार्टी संरचना राष्ट्रिय भेला रहेको छ। पहिलो पटक गर्न लागि भेलामा देशभरबाट 1400 हाराहारीमा प्रतिनिधि सहभागी हुने रासोपाले जनाएको छ। घरायसी विवाद हुँदा धरानमा एक बालिकाको हत्या भएको छ। मंगलबार दिउँसो धरान वडा नम्बर 3 मा 14 वर्षीय बालिका युनिसा शाहीको खुकुरी प्रहार गरी हत्या भएको हो। घटनामा बालिकाकी आमा सिर्जना शाही पनि गम्भीर घाइते भएकी छिन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार सङ्खुवा सभा खाँदबारीका बबिन बरालले बालिका युनिसा र उनकी आमा सिर्जनालाई खुकुरी प्रहार गरेका थिए। बराल सिर्जनाको नातामा बहिनी ज्वाइँ हुन्। प्रहरीका अनुसार सामान्य विवादका क्रममा बरालले अचानक खुकुरी निकालेर प्रहार गर्दा बालिका गम्भीर घाइते भएकी थिइन्। युनिसाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीले बराललाई खुकुरी सहित पक्राउ गरी थप अनुसन्धान सुरु गरेको छ। घटनाले को जानकारी दिँदै डीएसपी नवीन कृष्ण भण्डारीले भने, सिर्जना शाहीको घरमा सामान्य विवाद हुँदा अचानक खुकुरी निकालेर प्रहार गरिएको देखिन्छ। सिर्जनाको धरानमै उपचार भइरहेको छ। बरालले अन्धाधुन्दा बालिका युनिसा र आमा सिर्जनामाथि खुकुरी प्रहार गरेको खुलेको छ। जोमसोङ मुस्ताङको थासाङ गाउँपालिका 2 बोक्सी खोला माथिको लेकमा पुनः हिम पहिरो गएको छ। हिम पहिरोमा साँझ 6 बजीतिर गएको प्रत्यक्षदर्शी कुमार अनुरागीले बताएका छन्। थाङसाङको बोक्सी खोलामाथि चिप्लुङ लेक हुँदै धौलागिरी हिमालको फेदबाट खसेको जनाइएको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले थासाङको बोक्सी खोलामाथि पुनः हिम पहिरो गएको पुष्टि गरे। हिम पहिरो गएको सूचना प्राप्त भएको छ। हिम पहिरो कति ठूलो हो वा पुरानै थुप्रिएको हिम पहिरो हो यकिन भइसकेको छैन। प्रमुख जिल्ला अधिकारी पन्तले भने, हामीले हिम पहिरोको सूचना पाएसँगै सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली हिम पहिरो खसेको स्थानमा पठाएका छौं। प्रमुख जिल्ला अधिकारी पन्तले सुरक्षाकर्मी हिम पहिरो गएको स्थानमा पुगेपछि मात्रै विस्तृत जानकारी प्राप्त हुने बताएका छन्। थासाङ गाउँपालिकाका प्रमुख शासकीय अधिकृत महेश अधिकारीले थासाङको बोक्सीखोला लेकमाथि फेरि नयाँ हिम पहिरो खसेको जानकारी दिएका छन्। प्रशासकीय अधिकृत अधिकारीले यसअघि हिम पहिरो साबिक स्थानमा जमेर बसेको भए पनि अहिले साँझ खसेको नयाँ हिम पहिरो त्यसैको निकै तलसम्म झरेको उल्लेख गरे। साबिकै स्थानमा अहिले साँझ फेरि हिम पहिरो गयो। पहिलाको भन्दा यसपटकको हिम पहिरो फेरि केही ठूलो खसेको छ। हामीले बोक्सी खोला आसपासका 9 घरधुरीलाई अन्यत्र स्थानान्तरण गर्ने तयारी गरिरहेका छौं। थासाङ 2 का वडाध्यक्ष धौलागिरी फेदबाट फेरि हिम पहिरो खसेको र त्यसले खोलामा पानी बग्न बन्द भएको जानकारी दिएका छन्। सुरक्षाकर्मी यहाँ आइपुगेका छैनन्, हामीहरू पनि यहीँ छौं। वडाध्यक्ष शेरचनले भने, बस्तीका नागरिकलाई सुरक्षित गन्तव्यतर्फ लैजाने तयारीमा छौं। यस्तोमा सानो हेलचेक्राइ गरे ठूलो विपत्ति आइलाग्न सक्छ। यसअघि भदौ 6 गते दिउँसो थासाङको बोसी खोला माथि लेकमा हिमालको फेदबाट हिम पहिरो खसेको थियो। थासाङको उक्त क्षेत्रमा पटक पटक हिम पहिरो खस्ने गरेको छ। र समाचारको अन्तमा थोपल खोलामा आएको बाढीले गर्दा नीलकण्ठ नगरपालिका 3 र 12 जोड्ने थोपल खोलाको कजबे समेत बगाएपछि तसैयो मानिस सदरमुकाम आउनबाट वञ्चित भएका छन्। विद्यालय आउने बालबालिका र तरकारी तथा फलफूल लगायत दुग्धजन्य वस्तुहरू बिक्रीका लागि आउने किसानहरू समेत समस्यामा परेका छन्। एप्रोच सडक बगाउँदा धादिङ बेसीदेखि तिप्लङसम्म जोड्ने सडकको यातायात समेत प्रभावित भएको छ। सो स्थानमा पक्की मोटरेबल पुल नहुँदा हरेक वर्ष जस्तो मानिसले खोला तर्दा ज्यानको बाजी थापेर एप्रोच सडक ओहोर दोहोर गर्ने गरेको गुनासो समेत स्थानीयको छ। अहिलेको दुवैतर्फको एप्रोच सडक कटान गरी बाढीले बिगारेको छ। एकतर्फी भाग पूर्ण रूपमा बगाएको छ भने अर्कोतर्फ खोलाले कटान सुरु गरेको छ। वर्षाका कारण उत्तरी धादिङतिर जाने सडकको ठाउँ ठाउँमा पहिरो आएको छ। दर्फाबाट माथितिर जान सक्ने अवस्था छैन। दर्खा फेदा पुक्की पुल बन्दै गरेको भए पनि पुल निर्माण सकिएको छैन। सडक माथिबाट पहिरो र पहिरो आएपछि दर्खा, झारलाङ, झापा, सेर्तुङ, तिप्लिङ लगायतका स्थानमा एक महिना अघिदेखि नै सडक बन्द छ। सो क्षेत्रका मानिस पैदल हिँडेर आवाजावत गर्न बाध्य छन्। दर्शकबिन, समाचार यति नै। तपाईँले कहाँबाट यो समाचार हेर्दै हुनुहुन्छ कृपया आफूले हेरिरहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला र तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त, शुभ दिन।